मोह अभिमान त्यागेर सन्तको दर्शन गरेर म जान्छु भनेर घरबाट निक्ल्यो भने त्यसलाई सयौँ कदम अघि बढ्ने शक्ति प्राप्त हुन्छ।
उम्, को? उम्, उम्,
स्वयं दर्शन गरेपछि त यज्ञ गरे समानको पुण्य मिल्यो भन्दछन्।
हेलो।
उम्, हो।
यो महिमा ठुलो भएकोले
म चाहिँ त बगरको बाउ यो सानो छ।
हामी अफसोस यात्रामा छौँ र अफसोस चलचित्र कस्तो बन्छ अनुमान लगाउन सक्नुहुन्छ तपाईँहरूले।
कहाँ आउनु, यहाँ त कहाँबाट छ यहाँ त अब त्यो दिवस अब पैदेला हो के हो भन्न पर्छ।
हामी एकदम यो एउटा बेग्लै
होइन पाइन्
उसमा हिँडिरहेछौँ र अफसोसका लेखक
के हो, जानै पर्दैन, जिन्दगी आउँछ।
हाम्रो वेदप्रसाद गौडेलज्यू
ल म तँलाई फोन गर्छु।
लाठी टेकेर यो ओह्रालो हिँड्दै हुनुहुन्छ।
उहीँ आउँछ क्या, म जोखरे पठाउँछु।
धेरैजना छौँ हामी।
5:30 5:30 हो कि
यो चिप्लो छ बाटो दामु सर, तपाईँ खुट्टा लडक्क लड्किन सक्छ,
ठिक छ,
होइन? म यसो गरेर तँलाई
ख्याल
तपाईँ ख्याल गर्नु होला।
लर्किन्न, यो अफसोस सिद्धिएपछि मात्रै लर्किन्छ, लर्क्यो भने पनि।
म तँ 10 बजीतिर आइज नि त हाम्रा, अनि फोन गरौँला, भोलि झारिदिन्छ, अनि उसले जोखेर तिमीले ल्याउला, अनि पैसा तिमी बुझाउला, तिमीहरूले के भयो कति यति ठुलै त पाइन्न होला।
खै त दिदी आउँदै हुन्थ्यो नि।
आउँदै हुन्छ।
हुन्छ, बिस्तारै बिस्तारै महिला।
अस्तिको राम्रो थियो कि त्यसलाई अघिल्ला त्यस्तो राम्रो हाल्नु थियो
हो, अहिले मैले
त्यो अलिकति
आमा दुवारे
ए
जे पनि अलिअलि मर्मत हाल्ने क्या, केही थियो
मरेछ भने रिपोर्ट पाएको थिएँ मैले, तर हेऱ्यो कि फस्यो फसेको छ क्या अहिले पनि तैनात छ
अब जे भए पनि यो स्वच्छ हावा खाएर नि हाम्रो अलिकति आयु बढ्यो पहिले।
हजुर, काठमाडौँको दुर्गन्धित वातावरणबाट चाहिँ हामी
होइन नि, काठमाडौँ मात्रै होइन नि, यहीँ माथि पनि ऊ छ नि, यहाँ भनेको पुरै ऊ छ नि।
प्रदूषण छ, बाटोको हाइया हुइयादेखि लिएर ध्वनि प्रदूषणदेखि लिएर धुलो प्रदूषणदेखि लिएर सबै चिज छ।
अघि तपाईँले माथि दुध खाँदा खाँदै छोप्नु भयो नि त त्यो धुलो गाडीले, कस्तो आनन्द आइरहेछ।
हो,
यो चाहिँ हामी फलेवास नगरपालिका 6 नम्बरै हो नि त।
6 नम्बर
6 नम्बरबाट हामी के अरे के जाँदैछौँ अहिले? काजी पौवा,
आजको बाउवा
काजीको पौवा
काजीको पौवा, जहाँ चाहिँ पहिले एक मुरी धान कुटेर साधु सन्तलाई खाना खुवाइन्थ्यो होइन त, दिनको
दिनको दिनको
दिनको एक मुरी चामल हो।
एक मुरी चामल चाहिँ त्यसरी खुवाएर साधु सन्तहरूलाई सेवा गर्ने पावन भूमितर्फ हामी जाँदैछौँ।
सेवा गर्ने ठाउँ
पावन ठाउँ जानलाई केही न केही अलिकति दुःख त गर्नै पर्छ। हामी एकदमै मजाले हिँडेका छौँ र अफसोसको एउटा कविताको अंश त्यहाँ वाचन गर्नुहुनेछ हाम्रो वेदबुवाले। र त्यो काजी पौवालाई डिजिटल माध्यमबाट हामी एकदम ऐतिहासिक बनाउनेछौँ।
यो एउटा हामी केटाहरू चलाएको यहाँ सानो पुग्यो,
सानो सानो थियो
यो हो, यो त
अहिले यत्रो भयो।
यहाँ बर कति मजाले फलेछ है। यो चराचुरुङ्गीलाई प्रकृतिले बाँच्नको लागि यसरी
छोरा छोरी मेरो बाँदर
बाँदर सबभन्दा सानो बीजबाट उम्रिन्छ बर।
बर पनि चराले बिस्ट्याएपछि रुखको टोड्का मात्रै
क्लिप यहाँबाट लिनु
उम्रिन्छ। आजसम्म
हजुर ऊ यहाँबाट यो बगैँचाको क्लिप यहाँबाट लिने हो कि काका कस्ता भए यतापट्टि
कुन बगैँचा
घट्दैन अलिअलि
के देखेको त छैन केही जङ्गलभन्दा बाहेक। यो बर चाहिँ चराले खाएर बिस्ट्याएर त्यो पनि रुखको टोड्कामा होइन त,
खाएर हगेपछि मात्रै उम्रिन्छ। रुखको टोड्कामा, के अरे ढुङ्गाको चरमा।
हो त्योमा उम्रिन्छ। र यो चाहिँ सबभन्दा सानो बीज तर विशाल भीमकाय बन्छ, त्यो शक्ति छ। र कति फलेको देखिहाल्नुभयो। र यी चराचुरुङ्गी बाँदर लगायतका उयोहरूलाई
ल्याएको छैन, ल्याएको छैन। तपाईँ आएर यो जोड्ने भने उसको कारबार चलेको छैन।
खुवाउनलाई बहुत उपयुक्त हुन्छ।
ल यहाँबाट त्यो खिच्नुहोस् त काजी पाैवा माथिको खाना।
हेरौँ त ए यो अब चाहिँ म अलिकति क्यामेरा अर्कोपट्टि गरेर देखाउँछु है। चाहिँ काजी पौवाको छानु देखाउँछु म। त्यहाँको बगैँचा देखिरहनु भएको छ, छानु बगैँचा देखिरहनु भएको छ। म एकदमै उ गरी हिँडेको छु। चरा आफ्नै सुरमा कराइरहेका छन्, कति आनन्द आइरहेछ। यो मनमोहक वातावरण, त्यहाँ पिपलका पातहरू हल्लिरहेछन् देख्नु भएको छ। यो चाहिँ छानु हो, यो बगैँचा। यहाँ केरा घारी देख्नुभयो हजुरहरूले। यहाँ हामी चाहिँ यो ठाउँमा आएका छौँ। अब यो सबै कुरा हजुरहरूले देखिरहनु भएको छ। एकदम आनन्द छ। पारिपट्टि चाहिँ बाटो बन्ने संरचना हुँदैछ। पारी चाहिँ बागलुङ जिल्ला भयो। यो मेरो साथी आएको छ यहाँ। ल एकदम मजा आइरहेछ। ल हेर्नुहोस्, यो कुदेको हेर्नुहोस् त, यसले हामीलाई छोडेकै छैन। यति टाढा हुन त पाँच पाण्डव र कुकुरको कथा तपाईँहरू सुन्नै भएको छ। स्वर्ग जाने बेलामा समेत भनेपछि एउटा साथ नछोड्ने आज्ञाकारी प्राणीको रूपमा लिइन्छ स्वामी भक्त एकदमै।
स्वर्ग जाँदा पनि पछि लागेको स्वामी भक्त।
ल एकदमै यो बगैँचा देखिरहनु भएको छ। अब चाहिँ म फेरि बगैँचामा पछि देखाउँछु। अहिले चाहिँ हामी कसरी हिँड्दैछौँ यही देखाउँछु है। ल हामी यो गोरेटो बाटो, यो ओह्रालो हिँडिरहेछौँ। अहिले त एकदमै सजिलो छ। थर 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 खुट्टा काम्या पनि छैनन् अहिलेलाई, किनभने हामी गलिसकेका छैनौँ। तर यो ओह्रालो यदि गलेको बेला हिँड्ने भने खुट्टा थर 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 कामेर एकदमै गाह्रो हुन्थ्यो। यद्यपि के सुकामाना घिउ भन्थे हाम्रा पाला, हजुरहरूका पाला कतिमा थियो घिउको दाम? कति रूपमा पैसामा पाइन्थ्यो?
ए भोला सर,
भोला सर, कति घिउ कति पैसा मानामा खानुभएको थियो हजुरले?
हजुर हजुर, मेरो राजा भनेर साध्य छैन हौ,
पहिले जमानामा घिउ खाएका यी हस्तीहरूको ज्यान भएकाले यो ओह्रालो यो बुढेसकालमा पनि
भनेर साध्य छैन। उति बेला पैसै थिएन, पैसा निकाल थियो।
हिँड
हजुर
4 रुपियाँ मानु खाइयो, 4 रुपियाँ, 4 रुपियाँमा
4 रुपियाँ मानु, 4 रुपियाँ मानु। ल उहाँहरूसँग एकदम हिँड्दा
हिँड्दैछ अहिले।
एकदमै त्यो घिउको शक्ति।
मानाको ढेउमा।
ल एकदम हामी यो
त झन् फाइदा गराउनु पऱ्यो कि हाम्रो
यही ओडारमा होइन हाम्रो चिनी काङ्ग्रे बुढा मरेका, बिमारी भएका मर्नु घरै गएर मरे यही ओडारमा।
बिमारी बेसरी खाए अनि खान्ती अटिएन गोडा
मेरो आहारा आयो भन्थ्यो उहाँलाई लास लिएर आयो, लास पनि खाने।
हो त्यही त
यसको सर यो केराको विषयमा यसो फलफुल लाउने ठाउँमा केरा भनियो,
अगाडि बाबा भन्नु
हजुर
तर यस हेर्ने निकाय कुनै नभएको हुनाले हाम्रो पुजारीलाई यो फलफुल लगाउने, केरा बेच्ने, खाने, अब यसरी धुपदर्गा चलाउने भनेर भनिएको छ।
हजुर हजुर
अब यो त्यही भएर फुल लाउने ठाउँमा केरा छ। यो सत्तल पुरा केराले घेरिएको छ।
हजुर ठिक छ
यो जुन मन्दिरहरू छन् सबै केराले घेरिएको छ।
हजुर
त्यो एउटा निकाय एउटा त्यो पनि हो।
हजुर
त्यो यसो राखिदिनु होला।
हस् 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 हस्।
नारायण हजुर, नारायण
हाम्रो पुजारी महाराज
पुजारी।
आराम हुनुहुन्छ?
अब हाम्रो प्रतीक्षामा उहाँहरू बस्नुभएको छ।
आरामै भन्नु।
ल उहाँ नै प्रमुख हो।
ओ ल ठिक छ, जय हो।
जय हो
नारायण नारायण।
नारायण। होइन, बाँदर चाहिँ तपाईँ कहाँ आउँदा केरा नखाने, हाम्रो आउँदा खाए भनेर पठाउनुहोस् क्या।
यहाँ त धेरै भएर हो के अरे।
यहाँ कलकल पानी,
हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम हरे राम हरे राम
कटहर मजाले फलेछ।
हरे राम हरे राम हरे राम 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 हरे हरे।
यो मन्दिर
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमः।
सन्चै छौ?
हरि ओम हरि ओम हरि ओम हरि
फुल, बगमबेली फुल यसरी।
ओम।
यो मन्दिर पछि बनाएको हो।
हजुर
हजुर, बनाउनु त तिनटै बनाइयो।
होइन, त्यो रङ रङ यो दुइटा पछि बनाएको।
यो पुरातात्विक हिसाबले यो भयो
हजुर,
यहाँको प्रोग्राम।
यहाँ हनुमानको पुठेरी मूर्ति छ।
भगवान् बुल्न गए, मूर्ति यहाँभित्र छ।
यति नै हो,
यति नै हो।
यति नै बगैँचा यही हो।
यता यो बगैँचा आँपको बगैँचा छ यतापट्टि एकदम।
परै टक्कै जान्न सर।
पानी छ यहाँ, अलि माथिल्लो बाटो दिन्छ।
माथि झन् पानी छ सर, यतै तलबाट
ए
ल
माथि झन् पानी छ सर, तल्लोबाट जानु र अनि म बान्डालाई लिन्न सर, बान्डालाई लिन्न त सतर्क आइसकेको।
माथिल्लो पानी जान्छ।
ल
यहाँ काँडा छन् है, विचार गर।
बगैँचा देखिरहनु भएको एकदमै। अब हामी कहाँसम्म पुग्ने हो र?
यही फुलबारी हो सर।
यही फुलबारी यति हो नि।
तल बान्नासम्म गएर
धन्यवाद।
यत्रा यत्रा आँप फल्ने रुखहरू छ, 7वटा ढलेका।
लिए नि भयो। लिचीका बोटहरू पनि छन्।
हामीले चोर्ने अरे अनि चिया बुट्टा कि
अलि अलि उतै
हामी केटाकेटीमा चोर्ने गरे अलि
लिचीका बुट्टा
अनि यो आँप बिक्री हुन्छ कि?
आँप त फलेकै रहेछ, तर जम्मै झरे बाँदरले झारिसकेछ।
फले बिक्री हुन्न सर अहिले काँचैमा। अब अलि ठुला भएपछि अनि यहाँ खाना ऊ मारा सक्छ,
बाँदरले झारिसकेछ क्या यत्रो यत्रो।
जम्मै बाँदरले।
सबै बाँदरले खान्छ अनि मान्छेले खान्छन्।
सेतो बाँदर आयो भाउजू
अब यो पुजारीवालाई त त्यही केराले जति खाने हो, अरूबाट यहाँ उपाय छैन।
अरू जोगाउनै सक्नु।
अरू जोगाउनै सक्नुहुन्न। अब हुल्लङ्गा आएर लिचीमा पसेर पुरै भाग्छन्, उनलाई टेर्दैनन्। अब मान्छे नै मर्ने यसरी खबर के हो?
हामी यो पर्खाल देखिरहेका छौँ, पर्खालले घेरिएको छ पहिले।
त्यो खेत पनि होइन है गुठीको।
खेत होइन, होइन त्यो खेत कालिकाको मन्दिर भनेर उहाँ उसको के अरे कमलका घर त्यो मन्दिर छ, त्यहीको नाममा अहिले सञ्चालन त्यसैको लागि भएको छ। त्यहाँको आम्दानी घाँस यही पुजारी भएर आफूलाई 200 खेत दिएर त्यो दिएको छ। यही गाईको अब सन्देशले खाइदिन्छ। त्यस कारण यही हो परुदिया अब हुलङ्गा कि गाई
ल फाइनली अब यहाँ काली गण्डकी बगिरहनु भएको तल।
यो लिची यहाँ तिनवटा बुट्टा थियो, एउटा बुट्टा छ अरे, त्यो पनि होइन।
यहाँ भने त
यो लिचीको बुटो होइन, यो ठुलो
तिनवटा बुट्टा लिची ठुलो
लिची होइन त यो ठुलो, अनि किन फले छैन त यो?
यो अब बुढो भयो,
बुढो भयो, अलिअलि फलेको छ यसमा।
ए
बुढो भयो, अलिअलि फलियो छ। अनि यसको अब औषधि सौषधि केही छैन, के हो कमिला समिला लागेका छन्, छाटकाट छैन, अब बुढो भयो।
ल एकदमै फाइनल्ली यो बगैँचा आइसक्यौँ हामी।
ल यही
यो बगैँचाको बारेमा केही जानकारी?
केही जानकारी दाइकोबाट दाइले दिनुहुन्छ
ल
उहाँले दिनुहुन्छ।
यो कसरी निर्माण भयो,
यो
कति साल।
काजीहरू गुरु घराना 22-24 पाला पुरेत चाहिँ राजाका पुरेतलाई बक्सिस दिने क्रममा तैँले कहाँ के गर्छस् त नि भन्दा मैले काजी के अरे चाहिँ कालीको तिर, त्यो विश्वमा एउटा मात्रै नदी शालिग्राम शिला पाइने नदी, त्यसको तिरमा गएर चाहिँ मैले केही धर्म चाहिँ सम्बन्धी अब भवनहरू बनाउँछु र आते जाते गर्ने मान्छेहरूलाई चाहिँ फ्रीमा खाना खुवाउने व्यवस्था मिलाउँछु भनेर भुसालको मान्द्रो, त्यो जग्गा भुसालको हो, संरचना बनाउने अगुवाई गर्ने काजीहरू हुन्। भुसालको मान्द्रो काजीको बिसुन थियो भनेर 1800 समथिङ सालमा स्थापना भएको चिज हो यो। उति बेला चाहिँ तपाईँको उत्तर दक्षिणको बाटो हुँदै मुक्तिनाथ दामोदर कुण्डसम्म जाने तीर्थयात्रीहरू, साधु सन्तहरू जम्मै हिँड्ने बाटो। अनि बेलुका आएर तपाईँको चाहिँ यहाँ आएर 2-4 दिन बास बस्ने, उनीहरूलाई चाहिँ फ्रीमा खाना खुवाइने त्यस्तो स्थल हो। 365 मुरी गुठ, वर्षको 365 मुरी धान ठेक आउने गुठी थियो। दिनको एक मुरी धान कुटेर त्यसको भोग लाइन्थ्यो। अब त्यो सबै सिद्धियो परिस्थितिले, ती सबै धान कहाँ गए, ती जग्गा कहाँ गए, अत्तो पत्तो भएन। त्यसो हुँदा हामी भुसालहरूले त्यो सम्बन्धी अलिकति चाहिँ विचार गरेर हाम्रो यहाँ भएको जग्गाको आधा जति जग्गा भगवतीको नाममा, हाम्रो भगवतीको चाहिँ मन्दिर छ, भगवतीको नाममा आधा जति चाहिँ यही चाहिँ संस्थाको नाममा नापीमा दर्ता गरेका छौँ। यो जग्गादेखि उत्तरतिर जग्गा पनि यसमा समावेश गरेर यसबाट रिटर्न हुने चाहिँ जुन परिस्थिति छ त्यो परिस्थिति यसलाई पूजा सञ्चालन गर्न अगाडि बढ्ने क्रममा छ। यस्तो अपूर्व स्थल, यो स्थलमा चाहिने परापूर्वकालदेखि गरिआएका चिजको संरक्षण गर्ने क्रममा सरकारको ध्यान यतापट्टि जाओस्। अब यो भेगकै अब छोराछोरी यदि विदेश जाने, बुढाबुढीलाई बोकेर फाल्न पनि समस्या हुने भए हुनाले वृद्धाश्रमको व्यवस्था यहाँ चाहिँ बनाएर यहाँ नजिक लतारेर लगेर पनि फाल्न सक्ने परिस्थिति हामीले सोचेका छौँ। त्यो व्यवस्था सरकारको चाहिँ नजर पुगोस्, त्यतापट्टि होइन, त्यतापट्टि ध्यान जाओस्, त्यसमा पुरातत्व चाहिने विभागले यसलाई आँखा लाओस्।
पुरातत्व।
यही हो कुरो।
एकदमै हजुर।
मैले सम्झना आउँछ, हामी बचपनमा मलाई पढाउने गुरु भोला शर्मा भूषालले अहिले जे जति कुरो भन्नुभयो यसको इतिहासको बारेमा परापूर्वकालदेखि चले 1800 सम्वत, विक्रम सम्वत 1800 सालदेखि यो गुठी रहेको, अनि त्यसपछि राजा महाराजाहरूले वीरता दिएको र यहाँ चाहिँ नि
ऊ तल आइपुगेको छ। आऊ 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 गौरी सर पनि त्यहाँ भेटिदिनु होला, त्यहाँ हेर
यो पावन भूमिमा मैले चाहिँ नि भूषालको मान्द्रो भनेको तल ओछ्याउने चिज, बिसुन चाहिँ नि बिस्कुन भनेको काजीको बिस्कुन भनेर यो ठाउँलाई पनि चिनिने गरिन्छ। र पछि काजी पौवाको नामले यो चाहिँ एकदमै प्रख्यात हुन गयो। र यहाँ इन्डियाबाट धेरै सन्त महन्त महात्माहरू आउने 400-500 जनासम्म आएको हामीले देख्यौँ। सीताराम सीताराम भन्दै एउटा लङ्गौटीको भरमा आउँथे, अनि अरू केही हुँदैन थियो। अनि आएर यहाँ 4 दिन 3 दिन यहाँ आराम गरेर अनि दामोदर कुण्ड, मुक्तिनाथ दामोदर कुण्ड जाने चाहिँ एउटा प्रचलन थियो भनेर सरबाट हामीले सुनि पनि सकेका छौँ। म स्कुल हामी पढ्ने बेलामा भवानी विद्यापीठ माध्यमिक विद्यालय अहिलेको हाई स्कुल भन्थ्यौँ, त्यति बेला पढाउने बेलामा हामी स्कुलबाट खुरुरु आएर यहाँ चाहिँ यो रुखमा लिची चोर्ने, अनि बान्नो बान्नोमा यो पर्खालमा बसेर कता छ के छ यहाँ भनेर हामी आँप चोर्ने खाने, त्यस्तो गरेर बहुत रमाइलो रमणीय ठाउँ थियो। अहिले सबैतिर चाहिँ नि यो बुढा रुखहरू भए नयाँ रुख लगाउने हामीले सोच राखेका छैनौँ। अब त्यो किसिमको सोच पनि यो समिति यहाँ होला, त्यो समितिले राखोस्, नयाँ रुखहरू निर्माण गरेर पुरानालाई हटाउँदै जाने, नयाँ राख्ने, जुन फल्दैनन् यिनका काँटछाँट पनि गर्नुपर्छ। अन्य जङ्गली रुखहरू छन् भने तिनलाई हटाउनु पर्यो। यहाँ बगैँचाको मात्रै व्यवस्था होस्। अब त बाटो माथिबाट गयो, उपारीबाट बाटो गइसक्यो, त्यस कारणले यहाँ आएर चाहिँ नि अब साधु सन्त बस्ने भने त छँदै छैन। कमसेकम गुलजार बनोस्, गुलजार बनोस्। यहाँको समस्याको बारेमा साँच्चै नै हो, मैले अफसोसको यात्रामा म आएको छु। अफसोस मैले पुस्तक पनि लेखेको छु, गीतिखण्ड काव्यले पनि गरेको छ। अहिले चाहिँ नि धेरै बालबच्चाहरू विदेशमै जाने, विदेशमै रमाउने, विदेशमै कमाउने, विदेशमै बस्ने, नेपाल फर्किन नसक्ने त्यो अवस्था र यहाँका वृद्ध बाबा आमा र मात्रै यहाँ हुँदाखेरि एउटा वृद्धाश्रमको बहुत यहाँ जरुरी देखिएको छ। नदीकै कालीगण्डकी छन्, कालीगण्डकीमा लतारेर लगेर फाल्न पनि सकिन्छ भनेर गुरुबाट पनि भयो हो। साँच्चै नै बोकेर ल्याउन लास लिएर आउनलाई पनि गाह्रो छ, किनभने युवाहरू छँदै छैनन्।
मलाई पनि छैन।
अब ट्र्याक्टरमा बोकेर ए मेरा बाउलाई ट्र्याक्टरमा लाने भनेर फेरि न्यु खोज्ने अवस्था छ।
त्यस कारणले गर्दा साह्रै समस्या छ। एउटा वृद्धाश्रमको अवस्था व्यवस्था गरिदियो नेपाल सरकारले, केही रकम राख्थ्यो, अक्षय कोष त्यसमा राख्यो भनेदेखि आफ्नो चाहिँ एउटा गह्रो पाटो बेचेर पनि आएर त्यहाँ बस्न सक्ने अवस्था रहन्छ।
सक्ने हो,
यति भन्दै मैले यो अफसोस यात्रामा यति नै भने र अब हामी अफसोसको चाहिँ सानो सुटिङ गर्नेछौँ। अनि
जस्तो छ नि, तपाईँ त इन्जिनियर पनि हुनुहुन्छ। अब इन्जिनियरलाई रिटायर भन्न मिलेन, किनभने तपाईँको ज्ञान सिप जागिरबाट चाहिँ रिटायर भए पनि तपाईँको दिमाग चाहिँ इन्जिनियरिङै हो।
जम्मै छँदैछ।
जस्तो यति ठुलो यो फाँट छ होइन, अनि जस्तो राज्य स्तरबाट नभए पनि यही स्तरबाट एउटा नक्साङ्कन गरेर जस्तो हामीले माथि लक्ष्मीनारायण मन्दिर पाङमा हेऱ्यौँ, त्यहाँ के छ भने एक एकवटा कोठा आफ्नो खर्चले बनाउन पाइने रहेछ होइन। यसै गरी अब यहाँ जग्गा त यहीँ छँदैछ होइन, जग्गा यहीँ छँदैछ र यति शान्त बाटो वातावरण पनि छ, किनभने कालीमा आयो नुहायो होइन, अनि त्यसपछि आफ्नो कुटीमा बस्न पाइयो भनेपछि त्यसरी एउटा नक्सा बनाइदिएर अनि त्यसपछि यहाँ चाहिँ आफ्नो आफ्नो एक एकवटा कुटी बनाऊँ है भन्ने एउटा प्रस्ताव राख्दाखेरि पनि यहाँ चाहिँ सयौँ कुटीहरू बन्न सक्ने स्थिति छ, किनभने यति उपयुक्त ठाउँ अन्त छैन। यो बारेमा के छ हजुरको राय?
यसलाई चाहिँ नि भन्नुपर्दा कस्तो हुन्छ भनेदेखि यसको नापीको नक्सा भइदियो भनेदेखि नापीको नक्सामा कति जग्गा छ अनि के छ त्यो नक्सासहित भइदियो भने मास्टर प्लान बनाउन सजिलो हुन्छ।
हजुर हजुर,
अनि मास्टर प्लान बनाउँदाखेरि यहाँनिर बगैँचा, यहाँनिर चाहिँ मठ मन्दिर, यहाँनिर वृद्धाश्रम राख्ने, यहाँनिर सानो एउटा कुण्ड बनाउने, त्यसपछि तलको पानी चाहिँ गङ्गाजीको पानी नै लिफ्टबाट तानेर लिएर आएर ट्याङ्की राखेर गङ्गा स्नान गराउन सक्ने, जो गङ्गा स्नान गर्न जान सक्दैनन्, अशक्त हुन्छन्, लतारिनुपर्ने हुन्छ बुढेसकालमा, मैले लौरो टेकेर आउने भइसकेँ, त्यसकारण त्यो पानी राखेर राखेर ट्याङ्कीमा राखेर जस्तो बागलुङ कालिका मन्दिरमा गङ्गाजीको पानी लिफ्ट गरेर लगेर चाहिँ माथि स्नान गराउने काम भएको छ।
हो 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 हो,
हामी सक्यौँ तले डुबुल्की माऱ्यौँ, नसक्ने मान्छेलाई त्यहीँ पनि हरहर गर्न सक्छन्। त्यस्तो किसिमको त्यो मास्टर प्लानको लागि सहयोग गर्न म तत्पर छु। अब मैले त आँखाले पनि अब कमजोर कमजोर भयो, बुढो भएँ, यसको सबै म गरिदिन्छु भनेर मैले बोलिहाल्दाखेरि यस्तो पावन भूमिमा झुटो बोलेको जस्तो हुन्छ।
हजुर।
म सहयोग गर्न चाहिँ नि एकदम तयार छु, तन मन अनि धनले।
जस्तो यो अघि प्रसङ्ग उठ्यो, यो नापी नक्सा अथवा यो गुठीको नाममा लाल पूर्जा छ कि छैन, के छ?
गुठीको ठाउँमा लाल पूर्जा छ।
हजुर, कति रोपनी जग्गा छ यसको?
तपाईँ यो 20 रोपनी 30 रोपनी जग्गा होला, 30 रोपनी जग्गा होला।
तिस रोपनी जग्गा छ। हजुर
तपाईँलाई म के भन्छु भने पहिले यो कार्यकालभन्दा अगाडिको यो वार्डको वडा अध्यक्ष म हुँ।
हजुर हजुर
हाम्रो कार्यकालमा हामीले यहाँ चाहिने नगरपालिका मार्फत यसलाई डिजाइन गरेको हो।
हजुर
तर अन्तर के पर्दो रहेछ भने पुरातात्विक अनुसार वृद्धाश्रमलाई चाहिने बनाउने जुन चाहिँ संरचना छ त्यो संरचना अनुसार बनाउने क्रममा यहाँहरूबाट विज्ञ चाहिने जुन इन्जिनियर साहब हुनुहुन्छ त्यो अन्तर पर्दो रहेछ, बुझ्नुभयो?
हजुर हजुर हजुर
त्यो चाहिँ पुरातात्विक अनुसार बनाउँदा उहाँहरूलाई त्यो टेक्निकल आइडिया छुट्टै चाहिँदो रहेछ। त्यसो हुँदा त्यो नक्सा बनाइसकेको छ, नक्सा बनाइसकेको छ पालिकाले हाम्रो कार्यकालमा, नक्सालाई फरवार्ड पनि गरिसकेको हो।
हजुर हजुर हजुर
तर के भयो भने त्यो चाहिँ पुरातात्विक चाहिँ ठाउँमा जाँदा उहाँ वेद प्रसादजी पनि पुरातात्विकमा प्राय हिँड्नुभयो, उहाँहरूसँग फलोअप गर्दा नक्सालाई माथिबाटै बनाउनु पर्ने, माथिल्लो टिम आएर बनाउनु पर्ने भन्ने किसिमको कुरा भए हुनाले यो नक्साङ्कन अगाडि नबढेको हो, नभए नक्सा एकचोटि बनाइसकेको छ।
हजुर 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 हजुर। ल, धेरै धेरै धन्यवाद छ। र यो यसको मुहार पक्कै फेरिनेछ। यो काजी पौवा जुन एउटा इतिहास बोकेको छ, 2018 साल भनेपछि लगभग अहिले हामी 200 वर्ष भइसक्यो।
200 वर्ष भइसक्यो।
र यो हुँदाखेरि पनि लाग्छ यी 200 वर्ष अगाडि रोपिएका बिरुवाहरू अहिले यत्तिका भएका छन्।
आशीर्वाद। भन भाइ भन।
अब यहाँ नयाँ बिरुवाहरू बन्ने छन्,
म घर छैन, तल काजी फुलबारीमा छु।
पाटी पौवाहरूको आधुनिक हिसाबले निर्माण हुनेछन्।
बेदु लगायतको हामी टिम यहाँ यो फुलबारी हेर्दैछौँ।
यही अपेक्षा गर्दै अब हामी अहिले यो महत्त्वपूर्ण समय अनि त्यसपछि यत्रो वृद्ध बाआमा हामीसँगै आउनुभएको छ, उहाँहरूका खुट्टा कति दुखेका छन्, उहाँहरूलाई धेरै धेरै कृतज्ञता व्यक्त गर्दै अब चाहिँ हामी बिदा हुन्छौँ। नमस्कार।